सूर्यको आराधना, उपासना र पूजा गरी मनाइने छठ पर्वको आज मुख्य दिन। अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाइँदै जनकपुरमा व्रतालुको भिड। छठको मुख्य दिन झक्की झक्काउ देखियो जनकपुरको गंगासागर। छठ पर्वले मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र आपसी सद्भाव बढाउने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। राष्ट्रिय एकता र सामाजिक न्यायको मार्गदर्शन गर्न छठ पर्व महत्त्वपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली कंग्रेसका सांसद भीम पराजुली हिन्दू राज्यका लागि छठको व्रत बस्दै गेरु व्रतसहित घस्रिएरै घाट पुगे। भ्रष्टाचारमा लागेका मन्त्री र कर्मचारीलाई जेलमा हालेपछि सरकार र गठबन्धन विरुद्ध भ्रम छर्दैछन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता प्रक्रिया अगाडि बढ्यो। नाम र चुनाव चिन्ह सहमति अनुरूप। एमाले र युवा संघ के हो भन्ने कुरा मक्सिर 7 गते देखाइदिन्छौँ भन्दै दुर्गा प्रसाईलाई एमाले नेता महेश बस्नेतको चेतावनी। रतन्दो लागेकाले मात्रै यो व्यवस्थालाई गणतन्त्र भन्छ भन्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईको आरोप। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थाबारे गृह मन्त्रालयमा भयो छलफल। राप्रपा महामन्त्री धवल शमशेर राणाले गरे अस्ट्रेलियामा नेपाली माझ अन्तर्क्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल भन्छन्, हामीले चाहेको संसदीय अभ्यास यो होइन। मक्सिर 29 गतेबाट सत्याग्रह सुरु गर्ने चिकित्सा शास्त्र अभियानका अभियन्ता डाक्टर गोविन्द केसीको चेतावनी। चिकित्सा शिक्षा पीजीको एकीकृत प्रवेश परीक्षाको आवेदन खुल्ला। नेपालमा 3,01,490 परिवारसँग शौचालय नरहेको तथ्याङ्क। पाटन अस्पतालको मृत्यु प्रकरण 2 हप्तासम्म आएन रिपोर्ट। बाघको आक्रमणबाट बर्दियाको राजापुरमा एकजनाको ज्यान गयो। काठमाडौँमा हुने दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 को तयारी पूरा। मक्सिर 5 गतेदेखि 9 गतेसम्म प्रदर्शनी आयोजना हुँदै। त्रिवीको विज्ञान संकायको स्नातकोत्तरमा भर्ना आवेदन खुल्यो। तिहारको 4 दिनमा मात्रै 1 अर्ब 32 करोडको सुन बिक्री भएको जानकारी। सरकारको बजेट योजनालाई लिएर इटालीमा हडताल। भारतको उत्तराखण्डमा सुरुङमा फँसेका 41 जनाको उद्धार कार्यमा भयो अवरोध। भारतमा जारी 13औं एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा भारतलाई ब्याटिङको निम्तो। खेलाडी नै पहिलो सेलिब्रेटी अनुहार रहेको राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङको भनाई। र महिला T20 cricket श्रृङ्खलामा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो भयो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज छठ पर्वको मुख्य दिन, आज सझिया अर्घ दिइँदै गरेको प्रसङ्गबाट। आज छठ पर्व अन्तर्गत मुख्य दिन सझिया अर्घ्य हो। यो पर्वको अवसरमा बिहानैदेखि जनकपुरका नदी, तलाउ र पोखरीमा श्रद्धालुको भिड छ। बिहानैदेखि व्रत बसेका व्रतालुले साँझ पवित्र जलाशयमा सजाइएको घाटमा मिष्टान्न परिकार राखिएका डाली हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यो विधिलाई मिथिलाको बोलीचालीमा सझिया घाट र सझुका अर्घ भन्ने चलन रहेको छ। मिथिला अहिले सझुका अर्घको तयारीमा छ। विशेष गरी अहिले जनकपुरको गंगासागर झक्के झक्काउ छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्य र ब्रह्माका मानस पुत्री छठी षष्ठीको उपासना र पूजा गरी मनाइन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खरना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गर्छन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठी अर्थात् आज निराहार व्रत बसी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि छ। यसैबीच रातभर आज जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन भोलि बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने विश्वास समेत रहेको छ। यसैबीच सूर्यको आराधना उपासना र पूजा गरी छठ पर्व मनाइँदैछ। आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाइन्छ। छठ पर्वका लागि जनकपुरका विभिन्न पोखरीहरू झक्के झक्काउ भएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन जनकपुरको धार्मिक तथा ऐतिहासिक गंगासागर, धनुषसागर, अङ्गरासर, दशरथ तलाउ, गोरधोई पोखरी लगायतका जलाशय किनारमा मनाइएका छठ घाटमा पूजा सामग्री सहित भक्त पुगेका छन्। पूजा सामग्रीहरूले पोखरी किनार भरिएका छन्। छठ घाट विशेष रूपमा सजाइएको छ। श्रद्धापूर्वक मनाइने छठ पर्वका लागि ढाकी, नाङ्लो, कोनिया, डगरी, उखु, केरा, हल्दी, अदुवा, निम्बु, मुला, नरिवल, पान, सुपारी सहितका फलफुल तथा माटोका हाथी, ढकनी, घैला र नयाँ व्रतालुका लागि नयाँ कपडा, घाट सजाउनमा प्रयोग हुने लगायतका सामग्रीको प्रयोग गरिन्छ। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्यदेवलाई चढाउने चलन छ। भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पूजा सम्पन्न हुन्छ। व्रतालुहरू छठको पूजा गर्दा मनोकांक्षा पूरा हुने बताउँछन्। नरिवल, केरा, ठेकुवा लगायतका फलफुल र मिष्टान्नद्वारा सूर्यदेवको पूजा गरिने बताइएको छ। मनमा लिएको संकल्प पूरा गर्न र परिवारको कल्याण, रोगको निवारणका लागि सूर्यदेवको पूजा गर्ने गरेको उनीहरू बताउँछन्। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने विश्वास, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास समेत रहिआएको छ। यसैबीच छठको मुख्य दिन जनकपुरको गंगासागर लगायतका विभिन्न पोखरीका घाटहरू झक्की झक्काउ बनाएर सिँगारिएको छ। एक अर्थले भनौँ, तराई मधेसका घाटहरू र काठमाडौँ उपत्यकासहित विभिन्न ठाउँमा जहाँ छठ पर्व हर्षोल्लासका साथ मनाइन्छ त्यहाँका घाट पोखरीहरू दुलै झैँ नै सिँगारिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नेपाली समाजमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक लगायतका सबै प्रकारका विभेद, कुरीति एवं विसङ्गतिको अन्त्य गरी सम्पूर्ण नेपालीमा राष्ट्रिय एकता वृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न र आपसी सद्भाव थप सुदृढ पार्न छठले प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रकृतिको पूजा गरिने छठ पर्वले हाम्रो समाजमा विद्यमान सबै प्रकारका सामाजिक विभेद र विसङ्गतिलाई अन्त्य गर्न सहयोग पुग्ने उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ। त्यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि शुभकामना दिनुभएको छ। उहाँले छठ पर्वबाट सामूहिकता र एकतालाई बढावा दिनुका साथै व्यक्तिको मन, वचन र कर्ममा पवित्रता एवं शुद्धताको सञ्चार हुने उल्लेख गर्नुभयो। सभामुख देवराज घिमिरेले सूर्य देवता र छठी माताको पूजा आराधना गरी मनाइने नेपालीहरूको महान पर्व छठको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिनुभयो। त्यस्तै राजनैतिक दलहरूका नेताहरू र विभिन्न दलहरूले विज्ञप्ति मार्फत छठ पर्वको शुभकामना व्यक्त गरेका छन्। सूर्य देवता र छठी माताको पूजा अर्चना गर्नु छठ पर्वको मुख्य विशेषता हो। यो पर्वमा सूर्यको उपासना तथा व्रत बसी रातभर खोला तथा पोखरीको किनारमा जागरण बसेर हर्षोल्लासका साथ सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिई यो पर्व मनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छठ पर्वले राष्ट्रिय एकता सुदृढ गर्न, आपसी विश्वास र सम्बन्ध थप प्रगाढ तुल्याउन तथा सामाजिक न्याय सहितको समुन्नतिको मार्गदर्शनका लागि सबैमा प्रेरणा मिल्ने बताउनु भएको छ। छठ पर्वको मुख्य दिन शुभकामना व्यक्त गर्दै उहाँले देशमा विद्यमान चुनौतीहरूमाथि विजयी हासिल गर्न छठले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो। नेपालको तराई मधेसमा उदाउँदो सूर्यको आराधना गर्दै उल्लासमय रूपमा मनाइने छठ पर्वका अवसरमा तराईवासी जनसमुदायका साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दछु उहाँले भन्नुभएको छ। उहाँले यस पर्वले प्रकृति र मानव बीचको सम्बन्ध जीवन्त तुल्याउनका साथै जीवन उपयोगी प्राकृतिक वस्तुहरूको सम्मान एवं संरक्षण, उत्पादन एवं श्रम संस्कृतिको विकासका निम्ति समेत महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। देशमा विद्यमान चुनौतीहरूमाथि विजय हासिल गर्दै सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समुन्नतिको मार्गमा अग्रसर हुन समेत छठले सबैलाई प्रेरणा मिल्ने प्रधानमन्त्री प्रचण्डले शुभकामनामा उल्लेख गर्नुभएको छ। छठ पर्वले राष्ट्रिय एकता सुदृढ गर्न, आपसी विश्वास र सम्बन्ध थप प्रगाढ तुल्याउन र देशमा विद्यमान चुनौतीहरूमाथि विजय हासिल गर्दै सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समुन्नतिको मार्गमा अग्रसर हुन सबैलाई प्रेरणा मिल्ने आफूले विश्वास गरेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। कोशी प्रदेशसभा सदस्य सांसद भीम पराजुलीले हिन्दू राष्ट्र प्राप्तिका लागि छठ पूजाको अवसरमा प्रणाम यात्रा गर्नुभएको छ। घरदेखि घाटसम्म शरीरले नापेर यात्रा गर्नुलाई छठमा प्रणाम यात्रा भनिन्छ। प्रदेशसभा सदस्य पराजुलीले विराटनगरको कञ्चनबारी स्थित घरबाट हिन्दू राष्ट्रका लागि सिंघिया घाटसम्म सडकमा घस्रोएर यात्रा गर्नुभयो। विराटनगर महानगरपालिका 3 ठुलो मिल चोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिंघिया खोलामा राखिएको पूजास्थलसम्म झन्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै उहाँले यात्रा गर्नुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका पराजुलीले धर्मसहितको सनातन हिन्दू राष्ट्रको माग गर्दै दण्ड प्रणाम यात्रा गरेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने बताउनुभयो। राजनीतिक प्राणी भएकाले बौद्धिक सनातनी धर्म चाहिने उहाँको भनाइरहेको छ। हिजोको मेरो एजेन्डा पनि हो, पराजुलीले भन्नुभयो। छैठी मातासँग मेरो अहिले पनि प्रार्थना छ, मुलुकमा शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको हुँ, मेरो व्यक्तिगत केही छैन उहाँको भनाइरहेको छ। दण्ड प्रणाम यात्राका लागि उहाँ शनिबारदेखि नै व्रत बस्नु भएको थियो। उहाँले यसअघि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि हिन्दू राष्ट्र बनाउनु पर्ने आवाज उठाउनु भएको थियो। उहाँले प्रणाम यात्राका साथ व्रत बस्न थालेको 29 वर्ष भएको छ। 2048 सालदेखि छठी माताको उपासना गरे पनि बुबा र दुई दाजुको निधनका कारण 3 वर्ष रोकिएको उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन भत्काउने षड्यन्त्र सफल नहुने दावी गर्नुभएको छ। रुकुम पूर्वको मैकोटको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल विश्वमा भ्रष्टाचारको कारणले बदनाम भएपछि सरकारले भ्रष्टाचार विरुद्धको अभियान थालेको बताउनुभयो। अहिले हिजो भ्रष्टाचारमा लागेका मन्त्री र कर्मचारीहरू जेलमा छन्। सरकारी जग्गा व्यक्तिको नाममा बनाएर त्यसबाट राज्यलाई ठग्ने विरुद्ध पनि सरकार अभियान चलाइरहेको छ। यस्तै तस्करी गरेर अकुत सम्पत्ति कमाउने गिरोहहरूलाई पनि गिरफ्तार गरेर यही सरकारले लगेको छ। माओवादी केन्द्र नेतृत्वको सरकारले पहिलोचोटि सुरु गरेको अभियानले जाली, फटाहा, शोषक, दलाल, नोकरशाहहरू आत्तिएको टिप्पणी समेत गर्नुभयो। उहाँले भन्नुभएको छ, सरकार र गठबन्धनको बारेमा विभिन्न भ्रम सृजना गर्ने षड्यन्त्र पनि गरेका छन्। तिनीहरूको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर बढ्नेवाला छ। यो अभियानको पक्षमा जनमतको सृजना गर्न सबैलाई आह्वान गर्छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच एकता वार्ता समितिको बैठक बसेको छ। बैठकमा पार्टी एकता वार्ता समितिको विगतको गतिविधिबारे रिपोर्टिङ भएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र नेसपा नेता गंगानारायण श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्दै बताउनु भएको छ। बैठकमा पार्टी एकताका लागि दुवै पार्टी केन्द्रलाई पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव दिने काम भएको विज्ञप्तिमा उल्लेख छ। पार्टी एकता संयोजन समितिले दुवै पार्टीले उठाइरहेका वैचारिक र नीतिगत कुराहरूमा छलफल गरेर सहमतिकै आधारमा अगाडि बढ्ने निर्णय भएको बताइएको छ। यस्तै पार्टीको विधान, नाम, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायतका विषयहरूमा पार्टी एकता संयोजन समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने गरी दुवै पार्टीलाई सुझाव दिने निर्णय गरिएको विज्ञप्तिमा भनिएको छ। दुवै पार्टीबीच एकता गर्ने सहमति भए पनि लामो समयदेखि रोकिएर बसेको छ। पहिलो समय नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई माओवादीसँग पार्टी एकताको पक्षमा नरहेको बताइएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग बाबुराम सन्तुष्ट नरहेको जनाइएको छ। तर नेसपामा माओवादीसँग एकता गर्ने विषयमा नेताहरूबीच दुईधार हुँदा दबावमा परेको बताइएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले व्यवस्था विरुद्ध प्रहार गर्न खोज्नेलाई मक्सिर 7 गते युवा संघ र नेकपा एमाले देखाइदिने चेतावनी गर्नुभयो। भक्तपुर जिल्ला कमिटिको विस्तारित भेलालाई सम्बोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेलाई दुखेको उहाँको भनाइरहेको छ। अहिलेको व्यवस्थामाथि प्रहार हुँदा एमाले मौन बस्न नसक्ने उहाँले बताउनुभयो। हामी व्यक्तिको चरित्र हत्या र हिंसा गर्नेतिर जाँदैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरणको सिद्धान्तमा अगाडि बढेका छौँ। उहाँले व्यवसायी दुर्गा प्रसाईलाई चेतावनी दिँदै भन्नुभयो, मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर 7 गते हामी देखाइदिन्छौँ। युवा संघ नेपाल के हो, अनेरास्ववियु के हो, एमालेको जनसङ्गठन के हो, एमाले के हो भन्ने कुरा हामी देखाउँछौँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी दुर्गा प्रसाईलाई महेश बस्नेतले चेतावनी दिनुभएको छ। एमाले र युवा संघ के हो 7 गते देखाउँछौँ भन्दै जुन चेतावनी दिनुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र बहादुर शाहीले अहिलेको व्यवस्था गणतन्त्रमा भएको जिकिर गर्नुभएको छ। ललितपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टी महाङ्कल गाउँपालिका कार्य समितिद्वारा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले 11% मात्र जनमत ल्याएको पार्टीले सरकारको नेतृत्व गर्ने व्यवस्था गणतन्त्र हुनै नसक्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेसले 88 सिट भन्यो, हामीले पनि 14 भन्यौँ, फुरुक्क पर्यौँ। नयाँ आएकाले 20-21 सिट भने धुरीधाम भयो। त्यहाँ अब 100% भोटभन्दा जम्मा 11% भोट ल्याएका प्रचण्ड प्रधानमन्त्री 89% भोट ल्याएको हामी सबै बाहिर, अनि यो देशमा लोकतन्त्र यही हो। यदि कसैले यसलाई लोकतन्त्र भन्छ भने फेरि भन्छु, रतन्दो लागेको मानिसले मात्र यसलाई गणतन्त्र भन्छ, उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री प्रचण्डले नै जेल जानुपर्ने त्रासले टिआरसी विधेयकलाई पूर्णता नदिएको उहाँको आरोप छ। टिआरसी भन्ने एउटा विधेयक आयो, बिल्कुल नै गलत प्रचार गरियो। त्यसमा हिजो युद्धकालको बेला सेनाले पुलिसलाई मारेको, माओवादीको सेनाले प्रहरीलाई मारेको, अर्थात् विद्रोही पक्षले सरकार पक्षका सेनालाई मारेको या सरकार पक्षकाले विद्रोही सेनालाई मारेको भनेर झुटो प्रचार गरियो। वास्तविकता त्यो होइन। उहाँले भन्नुभयो, सरकार पक्षले पनि निर्दोष नागरिक मारेको हो, जस्तै मैना सुनवारलाई मारेको काभ्रेमा नेपाली सेनाको क्याम्पभित्र, त्यस्तै बाँदरमुडेमा प्रचण्डजीको निर्देशनमा सर्वसाधारण जनतालाई बम हानी मारेको यी जघन्य अपराध हो जुन युद्धमा संलग्नता छैन। त्यसलाई आजीवन कारागार गर्नुपर्ने व्यवस्था छ, त्यसलाई जनता मार्ने खुल्ला हिँड्नुपर्छ भनेर प्रचण्डजीले त्यो विधेयक ल्याएको हो, उहाँको भनाइ छ। उहाँले सरकारले जनताको पक्षमा काम गर्न नसकेको तर्क गर्नुभयो। सरकारले नराम्रो काम गर्दा समेत सांसदहरूले केही बोल्न नसकेको उहाँको आरोप रहेको छ। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा व्यवस्थाबारे गृह मन्त्रालयमा छलफल भएको छ। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा भएको छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ र तीनवटै जिल्लामा कार्यरत नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको सहभागिता रहेको थियो। मन्त्रालयमा भएको छलफलमा समग्र काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थाका विषयमा छलफल भएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
उहाँले भन्नुभयो, हाम्रो नियमित छलफल नै हो। समग्र काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था के कस्तो भइरहेको छ र कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा नै केन्द्रित भयो। सचिवज्यूले आवश्यक निर्देशन दिनुभयो, उहाँको भनाइरहेको छ। बैठकमा सहभागी भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठका अनुसार बैठकमा दशैं तथा तिहारमा भएको सुरक्षा व्यवस्थाको समीक्षा तथा आगामी सुरक्षा चुनौतीका विषयमा पनि छलफल भएको जनाइएको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार बैठकमा मङ्सिर 7 गतिको सुरक्षा व्यवस्थाको बारेमा पनि छलफल भएको थियो। मङ्सिर 7 गते अराजक गतिविधि र घटना घट्न नदिन छलफल भएको स्रोतले बताएको छ। मङ्सिर 7 गते दुर्गा प्रसाई र नेकपा एमाले निकट युवा सङ्घले माइतीघरमा छुट्टा छुट्टै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। एमाले निकट युवा सङ्घले माइतीघरमा गर्ने भनेको प्रदर्शनको स्वामित्व भने नेकपा एमाले लिइसकेको छ। साताव्यापी भ्रमणका क्रममा अस्ट्रेलिया पुग्नुभएका राप्रपा महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणा र प्रवासी नेपाली समाज एकता समाज अस्ट्रेलिया र ओसिनिया परिवारद्वारा आयोजित अन्तर्क्रिया एडिलेडमा सम्पन्न भएको छ। अन्तर्क्रियामा प्रजातन्त्र, संवैधानिक राजतन्त्र, राष्ट्रवाद र आर्थिक उदारवादको राप्रपाको सिद्धान्तबारे राणाले प्रतिक्रिया दिनुभएको छ। दक्षिण अस्ट्रेलियाको लेजिस्लेटिभ काउन्सिलमा रसल वार्टलीसँग उहाँले शिष्टाचार भेट गरेको बताइएको छ। उहाँले अस्ट्रेलियामा रहेको नेपाली समुदाय, उनीहरूको समस्या लगायतको विषयमा पनि चासो राखेको पानस एडिलेड राज्य संयोजक केदार श्रेष्ठले बताउनुभयो। पहिलोपटक संसदीय प्रणालीमा अभ्यास गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक वर्ष पुग्दै गर्दा घर दैलो अभियानमा केन्द्रित छ। राजनीति मार्फत नयाँ ढङ्गले मुलुकका लागि केही न केही गर्ने विश्वासका साथ पार्टी गठन गरी निर्वाचनमा होमिएको रासोपाले अपेक्षाभन्दा बढी मत प्राप्त गरेको मतले पार्टीको भविष्य उज्जवल हुने आधार खडा गरेको छ। यसैमेसोमा पार्टीले मिसन 84लाई केन्द्रित गरी पार्टी अभियानलाई थप सङ्गठित र बलियो बनाउँदै अगाडि बढेको छ। सोही अभियान अन्तर्गत पार्टी सङ्गठन परिचालन गरिरहनुभएका प्रतिनिधि सभा सदस्य एवं रासोपा उपसभापति डोलप्रसाद अर्याल डिपी अर्याल एक वर्षको रिपोर्ट कार्ड बोकेर धादिङका जनताको घर दैलोमा पुग्नु भएको छ। जनताका लागि देखाउन रिपोर्ट कार्ड बोक्नुभएका उहाँ आफू पनि त्यो रिपोर्ट कार्डबाट अझै सन्तुष्ट हुन नसकेको बताउनुहुन्छ। एक वर्ष अवधिमा विधायिकाको भूमिका प्रभावकारी हुन नसकेको उहाँको विश्लेषण छ। हामी त सन्तुष्ट छँदै छैनौँ। जुन समय हामीले सदनमा व्यतीत गऱ्यौँ त्यसबाट जनताले के प्राप्त गरे भन्ने हिसाबमा हेर्दा सन्तुष्ट हुने ठाउँ कति पनि छैन। अर्यालले भन्नुभयो, जनताको हित हुने विषयमा हामी बाँडिनु भएन, तर हामी कानुन निर्माण गर्न चुकेका हौँ। जसोतसो दुई अधिवेशन सकियो, हाम्रो पार्टीले गर्ने कोसिस गरि नै रह्यो। यद्यपि एक वर्षको काममा सन्तुष्ट हुने ठाउँ नरहेको उहाँले बताउनु भएको छ। दोस्रो अधिवेशनको समीक्षासँगै आफूले आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने विषयमा डिपी अर्यालको प्रतिबद्धता रहेको छ। धादिङ मैदी 4मा जन्मिनुभएका सांसद अर्यालसँग पर्यटन र विप्रेषण क्षेत्रमा 20 वर्षको अनुभव छ। विक्रमसम्म 2079मा रासोपाको स्थापनासँगै राजनीतिमा सक्रिय उहाँ समानुपातिक निर्वाचन प्रणाली मार्फत सांसद बन्नुभयो। अर्याल सत्तापक्ष र प्रतिपक्षका रूपमा नभई सदन र मुलुकको विकासका लागि जनताको मुद्दामा एकजुट हुनुपर्ने मान्यता राख्नुहुन्छ। यद्यपि संसदीय अभ्यासमा सांसदहरू राजनैतिक दलको स्वार्थभन्दा माथि उठ्न नसकेको पनि उहाँको टिप्पणी रहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले मक्सिर 28 गतेसम्म आफ्ना माग पूरा गर्न सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। 28 गतेसम्म पनि माग पूरा नभए 29 गतेदेखि सत्याग्रह लगायतका आन्दोलनका कार्यक्रम सुरु गर्ने केसीको चेतावनी छ। यसअघि सरकारले माग पूरा गर्ने आश्वासनपछि अनसनको कार्यक्रमलाई मक्सर 28 गतेसम्म सारेका डाक्टर केसीले आइतबार विज्ञप्ति जारी गर्दै आफ्ना माग र समय सीमाका विषयमा जानकारी गराएको जनाइएको छ। डाक्टर केसीले विगतमा भएका सम्झौता, सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूमा निःशुल्क औषधि तथा उपचारको व्यवस्था, गेटा मेडिकल कलेजले तुरन्त सञ्चालकलाई ल्याउने, डडेलधुरा, उदयपुर, इलाम लगायतका ऐनमा उल्लेख भए अनुसार प्रत्येक देशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान तुरन्त निर्माण गर्न उहाँले माग राखेको जनाइएको छ। त्यस्तै उहाँले विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारीको मापदण्ड सम्बन्धी ऐन, उच्च शिक्षा ऐन पारित गर्न, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान ऐन पारित गर्न, चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने प्रक्रिया अगाडि बढाउन समेत केसीले माग गरेको जनाइएको छ। चिकित्सा शिक्षा आयोग परीक्षा निर्देशनालयले स्नातकोत्तर तह पीजीको शैक्षिक कार्यक्रमहरूमा भर्ना एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन खुल्ला गरेको छ। निर्देशनालयका अनुसार इच्छुक आवेदकले पढ्न चाहने शैक्षिक कार्यक्रम एकीकृत प्रवेश परीक्षाका लागि 6 मक्सिरबाट पुस 6 सम्म 3 बजेसम्म अनलाइन आवेदन दिन सक्ने जनाइएको छ। निर्देशनालयले MD, MS, NMB specialist, MD Ayurveda, master in nursing, MSc midwifery, MPH लगायत 23वटा शैक्षिक कार्यक्रमका लागि अनलाइन आवेदन खोलेको जनाइएको छ। निर्देशनालयका अनुसार NBMS विशेषज्ञ, MD Ayurveda, master in nursing, MSc nursing, MSc midwifery शैक्षिक कार्यक्रमको एकीकृत प्रवेश परीक्षा माघको 20 गते 11 बजेदेखि 2 बजेसम्म हुने जनाइएको छ। त्यसैगरी MPH master of public हेल्थमा MSc, PH, MPH N, MHPE, MPH public health service management, MPhil in clinical psychology शैक्षिक कार्यक्रमको एकीकृत प्रवेश परीक्षा माघ 21मा बिहान 11 बजेदेखि 2 बजेसम्म र MDS master in dental surgery, M Pharm master in pharmacy, MSc pharmacy, Pharm D, MSc MIT, MSc clinical medical biochemistry and MSc clinical medical microbiology, MPT शैक्षिक कार्यक्रमको एकीकृत प्रवेश परीक्षा मक्सिर 22 गते बिहान 11 बजेदेखि 2 बजेसम्म हुने जनाइएको छ। एकीकृत प्रवेश परीक्षा शुल्क नेपाली आवेदकका लागि 5000 र विदेशी आवेदकका लागि 8000 लाग्ने जनाइएको छ। आज नोभेम्बर 19 अर्थात् विश्व शौचालय दिवस। नेपालसहित विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्व शौचालय दिवस मनाइँदैछ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व शौचालय दिवस मनाइँदैछ। यस पर्व परिवर्तनको गति बढाउँदै भन्ने नारासहित नेपालसहित विश्व शौचालय दिवस 2023 मनाइएको छ। हरेक वर्ष नोभेम्बर 19मा विश्वभर विभिन्न कार्यक्रमका साथ शौचालय दिवस मनाउने गरिएको छ। सन् 2013देखि यो दिवस मनाउन थालिएको हो। बढ्दो सहरीकरण र सार्वजनिक खुल्ला स्थानको अभावले सहरी क्षेत्र वा बाक्लो मानव बस्ती भएका स्थानमा शौचालयको निर्माण र प्रयोग गर्ने चुनौती बढेर गएको छ। मानव समुदायलाई मानवजन्य दिसापिसाबबाट उत्पन्न हुन सक्ने जीवाणुले ल्याउने रोग व्याधिबाट बचाउन शौचालय निर्माण गर्ने र प्रयोग गर्ने बानी विकसित गराउन संयुक्त राष्ट्रसङ्घले विश्व शौचालय दिवसका रूपमा मनाउने गरेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको छ। दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानीको र सरसफाइको विशेष समावेश छ। तर सन् 2030सम्म सबैलाई स्वच्छ र सुरक्षित पानी पुर्याउने र पूर्ण रूपमा सरसफाइको अवस्थामा पुर्याउनमा प्रगति भने सुस्त गतिमा छ। यसै तथ्यलाई मध्यनजर गर्दै राष्ट्रसङ्घले यस वर्षको नारा तय गरेको हो। राष्ट्रसङ्घका अनुसार विश्वका 3.5 अर्ब मानिस अझै पनि शौचालयको सुविधाबाट वञ्चित छन्। त्यसमध्ये 41 करोड 90 लाख मानिस त अझै पनि खुल्ला स्थानमा दिसा पिसाब गर्ने गर्छन्। खुल्ला दिसा पिसाबका कारण फैलने रोगले दैनिक 1000 बालबालिकाको मृत्यु हुने गरेको छ। सुरक्षित शौचालय, पूर्ण सरसफाई र सबैका लागि स्वच्छ पानीको लक्ष्य हासिल गर्न अब 7 वर्ष मात्र बाँकी छ। नेपालले 19 असोज 2076मा खुल्ला दिशामुक्त र पूर्ण सरसफाईमा अग्रसर राष्ट्र घोषणा गरेको थियो। यसैबीच नेपालमा शौचालय प्रयोग गर्नेको संख्या विक्रमसम्म 2078को जनगणना अनुसार नेपालमा शौचालय प्रयोग गर्ने परिवारले संख्यामा 9.8% परिवारले फ्लस भएको सार्वजनिक ढलको प्रयोग गर्ने गर्छन्। यो संख्या 6,53,710 छ। फल्स सेप्टिक ट्याङ्की भएको शौचालय प्रयोग गर्नेको संख्या सबैभन्दा बढी 55.1% रहेको छ। अर्थात् यो संख्या 36,67,780 रहेको छ। त्यस्तै साधारण शौचालयको प्रयोग गर्नेको संख्या 20,05,480 रहेको छ। यो प्रतिशतमा हेर्दा 30.1% रहेको छ। त्यस्तै सार्वजनिक शौचालय प्रयोग गर्नेको संख्या 0.5% रहेको छ। यो संख्या 32,381 हो। त्यस्तै शौचालय नहुनेको संख्या नेपालमा 4.5% अर्थात् 3,01,490 रहेको जनाइएको छ। पाटन अस्पतालमा सुई मार्फत औषधि दिएको केही बेरमा नै दुई बिरामीको मृत्यु भएको विषयमा गरिएको परीक्षणको क्रममा 2 हप्तासम्म नतिजा आउन सकेको छैन। कार्तिक 18मा अस्पतालको ज्येष्ठ नागरिक वार्डमा उपचाररत ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको सुई मार्फत औषधि दिएको 5 मिनटभित्रै मृत्यु भएको थियो। चिकित्सकहरूले उनीहरूलाई सेफ्ट्रियाक्सोन र रगत पातलो गर्ने औषधि हेपारिन दिएका थिए। बिरामीको मृत्युको विरोध भएपछि कार्तिक 19मा जिल्ला प्रशासन कार्यालयको रोहबरमा अस्पताल प्रशासन र बिरामीका आफन्तबीच भएको छलफलमा औषधिको परीक्षण र शवको पोस्टमार्टम गर्ने सहमति भएको थियो। औषधिको परीक्षण औषधि व्यवस्था विभागमा र पोस्टमार्टम त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ। पाटन अस्पतालका मेडिसिन विभाग प्रमुख प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार दुवै ठाउँबाट फाइल रिपोर्ट आइपुगेको छैन। केमिकल एनालाइसिस र शरीरका सबै अङ्ग काटेर हेर्नुपर्ने भएकाले रिपोर्ट आउन ढिला भएको उहाँले बताउनुभयो। बाहिरी अङ्गको रिपोर्टमा भने निमोनिया तथा कलेजोले काम नगरेकाले मृत्यु भएको उल्लेख छ। सामान्य पोस्टमार्टम रिपोर्टमा निमोनियाको साथसाथै कलेजोमा समस्या देखिएको जनाइएको छ, तर औषधिको कारणले भएको हो कि होइन भन्ने गहिरो रिपोर्ट आउन बाँकी नै छ। डाक्टर शर्माले भन्नुभयो, हामीले फलोअप गरिरहेका छौँ, चाँडै दिन अनुरोध गरिरहेका छौँ, उहाँको भनाइ छ। औषधि व्यवस्था विभागले औषधिको परीक्षण भइरहेको बताएको छ। विभागका एक उच्च अधिकारीका अनुसार रिपोर्ट आउन अझै केही दिन लाग्न सक्छ। हामीले औषधिको गुणस्तर हेर्नका लागि 2-3 वटा कुराहरूलाई परीक्षण गर्छौँ। फार्माकोपिया प्यारामिटरभित्र रहेर औषधिको गुणस्तर हेर्नुपर्ने हुन्छ, ती अधिकारीले भनेका छन्। यो छोटो समयमा सामान्य तरिकाले हुने होइन, जसका लागि विभिन्न प्रक्रिया र विधि पुर्याउनु पर्ने हुन्छ। मृत्युपछि ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राईका आफन्तले शव बुझिसकेका छन् भने 68 वर्षीय कृष्णबहादुर नगरकोटीको शव भने त्रिवी शिक्षण अस्पतालमै छ। पाटन अस्पतालका चिकित्सकहरू भने बिरामीको मृत्यु हुनुमा सुई मार्फत दिएको औषधि मुख्य कारण नहुने भन्दै समय हुन सक्ने बताउँदै आएका छन्। उहाँहरूलाई त्यही निमोनिया सेफ्ट्रियाक्सोन एन्टिबायोटिक 7 दिन चलाएर ठिक भइरहेको थियो। डाक्टर शर्माले भन्नुभयो, यो औषधि सुरक्षित नै हो। यस्ता बिरामीलाई यो औषधि दिने भन्ने मेडिकल साइन्समा नियम नै छ। एउटै वार्डमा रहेका उहाँहरू सँगसँगै बित्नुभयो, तर त्यो संयोग हुन सक्छ, उहाँको भनाइ छ। उहाँका अनुसार सेफ्ट्रियाक्सोन एन्टिबायोटिक औषधि उनीहरू जस्तै स्वास्थ्य समस्या भएका धेरै बिरामीलाई दैनिक रूपमा दिने गरिएको जनाइएको छ। डाक्टर शर्माले भन्नुभयो, अन्य बिरामीलाई उक्त औषधि प्रयोग नगर्न निर्देशन पनि दिइसकेका छौँ। बिरामीमा उमेरसँगै अन्य कारण कहिलेकाहीँ रगतको ढिक्का छुट्टिएर अचानक मुटुको धड्कन अनियन्त्रित भई मृत्यु भएको हुन सक्ने डाक्टर शर्माको अनुमान रहेको छ। पाटेबाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एकजनाको ज्यान गएको छ। राजापुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोणराज शर्माले बताउनु भएको छ। आइतबार नेपाल भारत सीमामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परी गम्भीर घाइते हुनुभएकी सुनारलाई उपचारका लागि जिल्ला अस्पताल गुलरिया पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब प्रेक्षक डीएसपी तुलसीराम अर्यालले बताउनु भएको छ। नेपाल भारत सिमानामा पर्ने तथा भारतको कर्तनियाघाट वन्यजन्तु आरक्षण र नेपालको बर्दिया निकुञ्जका वन्यजन्तु ओहोरदोहोर गर्ने मुख्य मार्ग खाता जैविक मार्ग क्षेत्रमा पर्ने मधुवन नगरपालिका र राजापुर नगरपालिका क्षेत्र आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया निकुञ्ज आसपासका क्षेत्रमा बाघको आक्रमणका घटना बढ्दै गएको छ। यी क्षेत्रमा बाघको आक्रमणबाट 18 जनाको ज्यान गएको छ। झन्डै 4 वर्षको अवधिमा बाघको आक्रमणबाट राष्ट्रिय वन र निकुञ्ज क्षेत्रमा गरी बर्दियामा 35 जनाको ज्यान गइसकेको छ। बर्दियामा मानव र बाघबीच द्वन्द्व बढ्दै गएको जनाइएको छ। दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी मक्सिर 5 गतेदेखि काठमाडौँमा हुने भएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मक्सिरको 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनको आयोजना गरिएको र यसको तयारी पूरा भएको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने प्रदर्शनीमा दक्षिण एसियाली क्षेत्रका राष्ट्र लगायत चीन, अमेरिका लगायत 15 भन्दा बढी देशका प्रकाशक, उत्पादक तथा वितरकहरूको सहभागिता रहने सङ्घका महासचिव शिवसागर शर्माले जानकारी दिनुभयो। प्रदर्शनीको 15 लाखले अवलोकन गर्ने अपेक्षा रहेको उहाँले बताउनुभयो। महोत्सवले दक्षिण एसियाली राष्ट्रहरूबीच शिक्षा, साहित्य, संस्कृति र सञ्चार आदान प्रदानको माध्यमबाट समेत आपसी सम्बन्ध प्रगाढ बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले लिएको छ। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानले स्नातकोत्तर तहमा भर्ना प्रवेश परीक्षाका लागि आवेदन खुल्ला गरेको छ। संस्थान डिनको कार्यालयका अनुसार इच्छुक आवेदकले मक्सिर 7 गतेदेखि 25 गतेसम्म आवेदन दिन सक्नेछन्। संस्थानले विज्ञान तथा प्रविधिको भौतिक शास्त्र, रसायन शास्त्र, वनस्पति शास्त्र, प्राणीशास्त्र, microbiology, master in data science, computer विज्ञान तथा सूचना प्रविधि लगायत 19वटा शैक्षिक कार्यक्रमका लागि आवेदन खुल्ला गरेको जनाइएको छ। इच्छुक विद्यार्थीले पढ्न खोजेको विषयको केन्द्रीय विभागको वेब पेज मार्फत मापदण्ड तथा नमुना प्रश्नपत्र हेर्न सक्ने जनाइएको छ। परीक्षा शाखाको अनुसार आवेदन फारम शुल्क 2200 तोकिएको जनाइएको छ। तिहारको 4 दिनमा 1 अर्ब 32 करोड रुपियाँ बराबरको सुनको कारोबार भएको व्यवसायीहरूले बताएका छन्। मक्सिरको बिहेको लगन तथा धनतेरस पर्वमा सुनको कारोबारमा उल्लेख्य सुधार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अध्यक्ष मणिकरत्न साक्यले तिहारको 4 दिनमा 135 किलो सुन बिक्री भएको बताउनुभयो, जसको बजार मूल्य 1 अर्ब 32 करोड 79 लाख 95 हजार रुपियाँ बराबर हुन्छ। अध्यक्ष साक्यका अनुसार तिहारको 4 दिन औसत 35 किलोका दरले छापावाल सुनको बिक्री भएको थियो। त्यस्तै धनतेरसको दिन भने एकै दिन 50 किलो सुन बिक्री भएको अध्यक्ष साक्यले बताउनुभयो। हामीले देशभरको तथ्याङ्क लिएका छौँ। तिहारभरको 4 दिनमा कुल 135 किलो सुन बिक्री भएको भन्ने छ, अध्यक्ष साक्यले भन्नुभयो, जसको मूल्य 1 अर्ब 32 करोड 79 लाख रुपियाँ बराबर पर्छ। धनतेरसका दिन सुन बिक्री मूल्य 1,14,700 रुपियाँ थियो। बजारमा यसअघि बिक्री नभएर ब्याङ्कहरूमा रहेको सुन तिहारमा खपत भएको महासङ्घले जनाएको छ। सरकारले अहिले दैनिक 20 किलो सुन आयात गर्न अनुमति दिएको जनाइएको छ। इटालियन ट्रेड युनियनहरूले सरकारको बजेट योजनालाई लिएर हडताल गरेको छ। हडतालको समर्थनमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन्। उनीहरूले राष्ट्रिय श्रम युनियनहरू कामदारहरूको कल्याणलाई खतरामा पार्ने गरी बजेट नल्याउन चेतावनी दिएका छन्। प्रदर्शनमा करिब 60,000 मानिस सामेल भएको बताइएको छ। प्रहरी रिपोर्टमा भने 50,000 उल्लेख छ। हडताल सुरुमा दिनभर चल्ने भनिएको थियो, तर उप प्रधानमन्त्री र पूर्वाधार तथा यातायात मन्त्री माटेओ साल्भिनीको आदेशपछि 4 घण्टामा हटाइएको थियो। हडतालको प्रभाव सीमित रहेको यातायात मन्त्रालयले जनाएको छ।
भारतको उत्तराखण्डमा निर्माणाधीन सडक मार्गको सुरुङभित्र फँसेका 41 जना मजदुरको उद्धारमा अवरोध भएको छ। अघिल्लो आइतबार सुरुङको केही भाग भत्किएपछि भित्रै थुनिएकाहरूको उद्धारका लागि प्रयास भइरहेकोमा शनिबारदेखि उद्धार कार्य रोकिएको बीबीसी हिन्दीले जनाएको छ। उद्धार कार्यका क्रममा जमिन भाँसिएर ठूलो मात्रामा ढुङ्गा र माटो निरन्तर खसेपछि र महत्त्वपूर्ण ड्रिलिङ मेसिनहरू बिग्रिएका कारण उद्धारको काम सुस्त भएको बताइएको छ। शनिबार वरिष्ठ स्थानीय सरकारी कर्मचारी अभिषेक रोहेलाले फँसेका व्यक्तिहरूको सङ्ख्या 41 जना रहेको जानकारी दिँदै उद्धार कार्य रोकिएको जानकारी दिनुभयो। उद्धारकर्ताहरूले रेडियोको प्रयोग गरेर फँसेका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छन्। सुरुङभित्र जोडिएको 6 इन्च चौडा पाइपबाट खाना, पानी, अक्सिजन र औषधि पठाइरहेको रोहेलाले जानकारी दिनुभयो। अब सुरुङको माथिबाट खन्ने वा के गर्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले बताउनुभयो। सुरुङभित्र 70 मिटर क्षेत्रमा रहेको पहिरोमध्ये एक हप्तामा 24 मिटर मात्र हटाइएको जनाइएको छ। आइसिसी एक दिवसीय विश्वकपको फाइनलमा भारतले अस्ट्रेलिया विरुद्ध पहिले ब्याटिङ गर्ने भएको छ। गुजरात स्थित नरेन्द्र मोदी स्टेडियममा अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि भारतले पहिले ब्याटिङ गर्ने भएको हो। दुई टिम 20 वर्षपछि विश्वकप फाइनलमा भिड्न लागिरहेका छन्। उपाधि कसले जित्ला धेरैको चासो र चिन्ता छ। विश्वकपमा अस्ट्रेलिया 5 र भारत 2 पटकको विजेता टोली हो। यस क्रममा अस्ट्रेलियाले 8 फाइनल र भारतले 5 फाइनल खेल खेलेका छन्। भारतले 1983 र 2011मा विश्वकप जितेको थियो। अस्ट्रेलियाले 1987, 1989, 2003, 2007 र 2015 को विश्वकप जितेको हो। भारतले न्युजिल्यान्ड र अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई पराजित गरेर फाइनलमा स्थान सुरक्षित गरेका थिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडी नै खेलकुद क्षेत्र चिनाउने पहिलो अनुहार र सेलिब्रेटी भएको बताउनु भएको छ। तेक्वान्दो र कराते खेलाडीका लागि आयोजित कोच प्रशिक्षण प्रारम्भ गर्दै उहाँले पेरिस पारा ओलम्पिकको राम्रो तयारीका लागि तेक्वान्दो सङ्घलाई निर्देशन दिनुभयो। प्रशिक्षण कार्यक्रम 4 दिनसम्म सञ्चालन हुने सङ्घले जनाएको छ। सो कार्यक्रमलाई सम्बोधन गर्दै सचिव घिसिङले आगामी खेलकुद पुरा तयारी गर्न गराउन भन्नुभएको छ। आउने पेरिस पारा ओलम्पिकका लागि खेलाडी छनौट हुने स्थिति करिब करिब निश्चित बनेको छ। हामीले पदक ल्याउने राम्रो अर्को अवसर छ। त्यो अवसरलाई सम्पूर्ण रूपमा केन्द्रित भएर लाग्न म तेक्वान्दो सङ्घ र प्रशिक्षक तथा खेलाडी साथीहरूलाई निर्देश गर्दछु, उहाँको भनाइ छ। हामीले जति समय छ त्यसलाई भरपूर प्रयोग गरी तयारी गरौँ, उहाँले बताउनुभयो। घिसिङले खेलाडी नै खेलकुद क्षेत्रका असली सेलिब्रेटी रहेको भन्दै थप मेहनत गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, खेलाडी नै खेलकुद क्षेत्रको असली सेलिब्रेटी हो। दोस्रोमा प्रशिक्षक, तेस्रोमा सङ्घ र चौथोमा राष्ट्रिय खेलकुद परिषद र पाँचौँमा नेपाल सरकार हो। सुरुदेखि नै मैले मभन्दा अगाडि सङ्घ, सङ्घभन्दा अगाडि प्रशिक्षक र पहिलो नम्बरमा खेलाडी छन् भन्दै आएको छु। त्यसकारण खेलाडी साथीहरूले जे जसरी मेहनत गर्नुभएको छ थप व्यवस्थित मेहनतका लागि शुभकामना, उहाँको भनाइ छ। तेक्वान्दो र करातेका खेलाडीहरूलाई काठमाडौँमा 2, चितवन र पोखरामा 1-1 गरी कुल 4वटा कार्यक्रमका लागि कार्यक्रमका बीच खेलाडीहरूलाई उच्च कोटिको प्रशिक्षण गराउने सङ्घले जनाएको छ। प्रशिक्षण कार्यक्रम 4 दिनसम्म सञ्चालन हुनेछ। कार्यक्रममा 13औं एसियन गेम्समा सिल्भर पदक विजेता पूर्व खेलाडी सविता राज भण्डारीलाई सङ्घले सम्मान समेत गरेको छ। चार देशीय महिला T20 cricket श्रृङ्खलामा नेपाल तेस्रो भएको छ। आइतबार भएको खेलमा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो भएको। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याएको जापानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 70 रन मात्रै बनायो। जापानकी ओपनर अकारी निशिमुराले 29 रन बनाइन्। हिनाशी गोटोले 16 रन बनाइन्। नेपालका सङ्गीता राई, सीता राणा मगर, इन्दु वर्मा, खुसी ढङ्गोल र सोनी पाखरिनले समान 1 विकेट लिए। त्यसअघि हङकङ क्रिकेट क्लब मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। नेपालकै पूजा महतोले 43 रन बनाइन्। रोमा थापाले 22, रुबिना छेत्रीले 21 र इन्दु वर्माले 12 रन बनाए। त्यसअघि तान्जानियासँग 27 रन र हङकङसँग 9 विकेटले पराजित भएको नेपालले जापानलाई 67 रनले हराएको थियो। त्यही जापानलाई हराउँदै नेपाल श्रृङ्खलाको तेस्रो भएको हो। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।